बेटर भन्ने नै हुँदैन, संसारमा सबै कुरा बेटर हुन्छ। आफ्नो प्राथमिकता केमा हो भन्ने हो। तपाईँलाई धेरै ब्रोड क्षेत्रमा गएर प्रशासनमा राम्रो काम गर्न मन छ भने निजामती ठिक छ, निजामती ठिक छ। अब तपाईँलाई सामान्य जागिर खान्छु म, पब्लिकसँग धेरै ट्रस्ट गर्दिनँ, मलाई एउटा जागिर हुन जाने हो, मलाई तलब राम्रो सुविधा भए हुन्छ भने बैंकिङ क्षेत्र राम्रो छ, त्यहाँ अनावश्यक भोलि केही टेन्सन हुँदैन, आफूले काममा गयो सुविधा लियो, त्यो धेरै अनावश्यक पब्लिकसँग गएर टसल गर्नु पनि पर्दैन, एउटा सिस्टममा काम हुन्छ। आफ्नो प्राथमिकता, मैले यो राम्रो भने that is रङ। तपाईँको प्राथमिकता केमा छ त्यसले भर पर्छ। अब मैले यो मान्छेलाई मन परा भनेर कसैलाई मन पर्ने हुन्छ त? हुँदैन नि। त्यो मान्छेको प्राथमिकता के छ त्यसले त्यसलाई मन पराइरहेको हुन्छ। अब मैले एउटा केटालाई एउटा केटी देखाएर यो केटीसँग बिहे गरेर मन परा भनेर त भएन नि त। त्यो केटाको प्राथमिकता के हो, त्यो केटीको प्राथमिकता के हो, त्यसले फरक पार्छ। त्यो केटी आफैमा पनि नराम्रो होइन, केटो आफैमा पनि नराम्रो नहोला। भनेपछि त्यो मिडियम त एउटा एक्सप्रेस गर्ने तरिका हो, तर इङ्ग्लिस मिडियममा इङ्ग्लिस राम्रो हुनेलाई सजिलो हुन्छ। तपाईँको वर्ड पावर, वर्डहरू धेरै हुन्छ, त्यसले सजिलै एक्सप्रेस गर्न सकिन्छ, मिनिङहरू क्लियर हुन्छ। इङ्ग्लिस राम्रो छ भने, अब छैन भने अब इङ्ग्लिसमा पढेर म जान्छु भनेर त्यो बेकार हो। घोक्ने मान्छे छ भने घोकेरै जाने, त्यो बुझ्न अहिले बुझेर सामान्य बुझ्नु, तर त्यही फोकस चाहिँ घोक्नेलाई नै गर्ने, किनकि त्यो बानी लगाइसकेको त्यसले एउटा लेभल बनाइसकेको छ। अब घोक्ने बानी छैन भने अर्कोतिर फर्काइँदा त्यो मान्छेको 2-3 वर्ष त्यसै हिँड्छ। धेरै मान्छेलाई चाहिँ हामी जस्ता टिचरले बिगारिदिन्छौँ है। धेरै विद्यार्थीलाई पास हुने विद्यार्थीलाई फेल बनाउने हामी जस्ता छौँ, बुझ्नु भएन? त्यसै लगाइदिने। अब आफूले 5 वर्ष चाहिँ मजासँग मिहिनेत गरेर पढेपछि 5 वर्ष नपढी कहाँ होइन्छ, त्यसै कहाँ बनिन्छ भनेर हतोत्साही बनाइदिने। त्यस्तो कुराले हामीले बिगारिरहेका छौँ। यहाँ यसो म हेर्छु होइन, मान्छेलाई बेकुफ बनाएका चाहिँ हामीले हो कि। सबभन्दा पहिला सुध्रिनु पर्ने चाहिँ हामी छ, त्यत्तिकै लगाइदिए अनि गरिनस् भने होइन। अब ए पढ्नुपर्छ, त्यो त हाम्रा बाबाआमाले पनि भन्नुहुन्छ नि त, यही पढ, यसरी पढ, यसरी जा भने पो एउटा अर्थपूर्ण हुन्छ, बुझ्नु भएन? अब पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ, त्यो त एकदम अद्भुत, त्यो चाहिँ तपाईँको चाहिँ एब्स्ट्र्याक्ट कुरो भइहाल्यो, बुझ्नु भएन? अनि अब कति सजिलो छ आफूले चाहिँ त्यही पढाउनलाई पावर पोइन्ट ल्याएको होइन। हाम्रो चाहिँ कस्तो हुन्छ भने यसलाई भन्छ हिपोक्रेसी अङ्ग्रेजीमा। आफूले चाहिँ एउटा गर्ने अनि अर्कालाई चाहिँ त्यो गर्नु हुँदैन भन्ने, त्यसलाई चाहिँ हिपोक्रेसी भन्छौँ। अधिकांश टिचरहरू, त्यसमा म पनि होला, म आफूलाई चोखो भन्दिनँ, हाम्रो हिपोक्रेसीले विद्यार्थीलाई बिग्रिएको छ, तर त्यसमा तपाईँहरू बच्नु होला। भनेपछि ए गर्नुपर्छ गरिनस् भन्ने नि, तर के गर, कसरी गर, कहाँ गर नभन्ने, पढ्नुपर्छ यही हो पढ्ने भन्ने, अनि नम्बर लेखौ सब ठिक छ भन्ने।